हाम्रो मुद्दाहरू समाधान हुन्छ। खास के छ भन्दा प्याब्सनले कहिल्यै पनि समाधान हुन नसक्ने, कसै सरकारको घाँटी निमट्ने, सरकारलाई अप्ठ्यारोमा पार्ने हैन, अनि जनताको नजरमा चाहिँ यो उत्ताउलो देखिने अथवा गलत मागहरू चाहिँ प्रस्तुत भयो भन्ने वातावरण बनाउने काम चाहिँ प्याब्सनले गर्दैन। प्याब्सनले जब प्याब्सन विद्यालयहरू खुले र यो देशको शिक्षामा आमूल परिवर्तन गरेको छ। संसारमा शिक्षाको माध्यमबाट यो देशलाई असल विद्यार्थी निर्माण गरेर एउटा चिनाउने चाहिँ प्याब्सन विद्यालयहरू हुन्, प्राइभेट सेक्टर नै हो है। अब 2057-58 सालसम्म हामीलाई नेपाल सरकारले स्वीकृति र अनुमति दिँदा एउटा हामी अलमोस्ट ट्रस्टमै थियौँ। उहाँहरूले तपाईँहरू 6 महिनाभित्रमा कम्पनीमा जानु भएन भने, कम्पनीमा विद्यालय सञ्चालन गर्नु भएन भने, नयाँ खोल्ने विद्यालय पनि कम्पनीमा खोल्नु भएन भने नयाँ विद्यालय खोल्न सक्दैनन् कम्पनीमा नगई, पुराना विद्यालयहरूको चाहिँ हामीले अनुमति रद्द गर्छौँ भन्ने कुराहरू चाहिँ गरिसकेपछि हामीले शिक्षालयहरूलाई कम्पनीमा लगेर त्यहाँबाट ट्याक्स तिरेर देशका हरेक राम्रो प्रकारले चाहिँ विकास गर्न राष्ट्रले खोजेको होला भन्ने सोचेर चाहिँ हामी कम्पनीमा गयौँ। हामी विचलित थियौँ त्यो बेला, किन जाने कम्पनीमा भन्ने कुराहरू। अनि जब कम्पनीमा शिक्षालयहरू गए त्यसपछि साँच्चै अद्भुत रूपमा नेपालमा शिक्षाको विकास भयो। शिक्षाको विकास दुई प्रकारले भयो, एउटा शिक्षाको विकास भयो, पढाइ लेखाइको विकास भयो, रिजल्टको विकास भयो। दोस्रो कुरा चाहिँ भौतिक विषयहरूको विकास भयो, स्कुलका भवन निर्माण भए, ग्राउन्डहरू भए, भौतिक पूर्वाधारहरू जोडिए।
भौतिक पूर्वाधारको विकास भयो।
अनि स्कुल त एउटा घरमा रेन्टमा 4 कोठाको घरमा बनाएर गर्ने कुरो त रहन्छ, एउटा स्कुल जोन हुनुपर्छ, यसको प्रपर्टी हुन्छ। अब कम्पनीमा किनेका प्रपर्टीहरू अथवा चाहिँ व्यक्तिले व्यक्तिका नाममा किनेका प्रपर्टीहरू, जहाँ स्कुललाई दिएका छन् ती प्रपर्टीहरू, अनि स्कुल कम्पनीमा गइसकेपछि पहिला तिमी कम्पनीमा जाऊ अनि त्यसमा लगानी गर, सम्पत्ति जोड, त्यसमा गाडी किन, बस किन, त्यहाँबाट चाहिँ कम्प्युटरहरू किन, एकदम राम्रा इन्टरनेसनल स्कुल बनाऊ, तिमीले यो देशका नागरिकलाई बाहिर लगेर पढाउन नलाऊ, बाहिर लगेर खर्च हुने पैसाहरूलाई यहीँ जोगाऊ, देशको आय स्रोत बढाउनुपर्छ भन्ने हिसाबले सरकारले हामीसँग गरेको अनुरोध र आशा अपेक्षा अनुसार विद्यालय चलिसकेपछि अनि अहिले आएर ल तपाईँहरू ट्रस्टमा जानुपर्छ भनेर हुन्छ। अनि 4-5 वटा सांसदहरूको उनीहरूको घर ट्रस्टमा लैजाऊ भनेर सांसदले व्यक्तिगत घरलाई ट्रस्टमा लान दिन्छ? ट्रस्टमा लाँदा के हुन्छ, 20 वर्ष लाँदा के हुन्छ, 30 वर्ष लाँदा के हुन्छ? अनि फेरि के हो भन्दा हामीले सोच्यौँ कि ट्रस्टमा गएका विद्यालय राम्रा भए त, अनि ट्रस्टमा गएका विद्यालय सस्ता भए त, अनि ट्रस्टमा भएका विद्यालयहरू चाहिँ सरकारबाट जग्गा पाए त, अनि ती टिचरको तलबहरू चाहिँ नेपाल सरकारले दिएको छ त, अनि ती विद्यालयहरूलाई नेपाल